नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इजरायल र इरान बीच युद्धविराम भएको 3 दिन बितिसकेको छ, तर यस अवधिमा इरानीहरू र विश्वभरका मानिसहरूको एउटै प्रश्न र कौतूहलता के छ भने आखिर यतिका दिनसम्म इरानका सुप्रिम लिडर किन देखिएनन्, उनी कहाँ छन्, के आयतोल्लाह अली खामेनी सकुशल त छन्? यो प्रश्न अहिले मानिसहरूका मनमा र अखबारका पानाहरूमा पनि निकै सोधिन थालिएको छ। यी तमाम प्रश्नहरूलाई जवाफ दिने गरी खामेनीले इरानी जनतासहित अमेरिकाका लागि ठूलो सन्देश जारी गरेका छन्। इरानका सर्वोच्च नेता आयतोल्लाह अली खामेनीले बिहिबार चेतावनी दिँदै यदि अमेरिकाले फेरि इरानमाथि हमला गरेमा उसले निश्चित रूपमा ठूलो मूल्य चुकाउनु पर्ने बताएका छन्। उनको यो टिप्पणी आइतबार अमेरिकी सेनाले 3वटा इरानी आणविक केन्द्रहरूमा बङ्कर बस्टर बम र क्रुज मिसाइल प्रहार गरेपछिको पृष्ठभूमिमा आएको हो। इरानले सोमबार नजिकैको कतारमा रहेको अमेरिकी सैन्य अड्डामा मिसाइल आक्रमण गरी जवाफ फर्काएको थियो, तर त्यसबाट कुनै हताहती भने भएन। आक्रमणतर्फ संकेत गर्दै खामेनीले भनेका छन्, यस्तो कार्य भविष्यमा पनि दोहोरिन सक्छ। उनले इरानको क्षेत्रका प्रमुख अमेरिकी केन्द्रहरूमा पहुँच रहेको र आवश्यक ठानेमा जहिले पनि कारवाही गर्न सक्ने चेतावनी पनि दिए। यदि कुनै आक्रमण भएमा शत्रुले निश्चित रूपमा ठूलो मूल्य चुकाउनेछ, उनले भनेका छन्। खामेनीले इरानी सरकारी टेलिभिजनमा प्रसारित एक भिडियो सन्देश मार्फत आफ्नो धारणा सार्वजनिक गरेका हुन्। उनले भिडियो सन्देशमा भनेका छन्, अमेरिका युद्धमा केवल यस कारण सामेल भयो किनभने यदि उसले हस्तक्षेप नगरेको भए सियोनिस्ट सत्ता इजरायल पूर्ण रूपमा नष्ट हुने थियो भन्ने उसलाई लाग्यो। तर अमेरिकाले यो युद्धबाट कुनै लाभ हासिल नगरेको समेत उनले बताएका छन्। इस्लामिक गणतन्त्र विजयी भयो र बदलामा अमेरिकाको अनुहारमा एक थप्पड हान्यो। उनले सोमबार कतार स्थित अमेरिकी अड्डामा भएको इरानी मिसाइल आक्रमणतर्फ संकेत गर्दै भनेका छन्, यसमा कुनै पनि क्षति भएको थिएन। 86 वर्षीय खामेनी जुन 13मा युद्ध सुरु भएदेखि सार्वजनिक रूपमा देखिएका थिएनन्। इजरायलले इरानी आणविक केन्द्रहरूमा आक्रमण गरी शीर्ष सैन्य कमान्डर र वैज्ञानिकहरूलाई निशाना बनाएपछि उनी एक गोप्य स्थानमा आश्रय लिएर बसेका थिए। बिहिबारको आफ्नो उपस्थितिमा उनले जुन 19 को सन्देशमा जस्तै सादा खैरो पर्दाको अगाडि बसेर सम्बोधन गरेका छन्। भूमिगत बङ्करबाट पठाइएको पोस्टमा खामेनीले इजरायल र अमेरिकामाथि विजय भएको समेत बताएका छन्। त्यति धेरै कोलाहल र दावीका बावजुद इस्लामिक गणतन्त्रको प्रहारले सियोनिस्ट सत्ता लगभग ध्वस्त र कुल्चिएको छ, उनले भनेका छन्। उनले आफ्नो देशले अमेरिकाको अनुहारमा एक थप्पड हानेको समेत बताएका छन्। दुई देशबीचको युद्धमा युद्धविराम घोषणा भएपछिको यो उनको पहिलो सार्वजनिक टिप्पणी हो, किनभने इरानका सर्वोच्च नेता खामेनीलाई गत एक सातादेखि नै सार्वजनिक रूपमा देखिएको थिएन। हुन त यो सामान्य नै हो, तर युद्धविरामको घोषणा भइसक्दा र त्यसअघि उनको हत्याको चेतावनीहरू आइरहँदा उनी अहिलेसम्म पनि सार्वजनिक नहुनुले भने आशंकाहरू बढेका थिए। केही मिडियाहरूले त कतै रातारात युद्धविरामको पछाडि खामेनीको हत्या वा इरानमा सत्ता परिवर्तन जस्तो केही नयाँ कुरा भएको त छैन भन्ने आशंकासहित रिपोर्टहरू पनि छापेका थिए। न्युयोर्क टाइम्सको रिपोर्टका अनुसार यही प्रश्न इरानको सरकारी टेलिभिजनमा खामेनीको कार्यालयका एक अधिकारीसँग सोधिएको थियो। टिभी होस्टले अधिकारीसँग सोधे, मानिसहरू सर्वोच्च नेताका बारेमा निकै चिन्तित छन्, के तपाईँ हामीलाई बताउन सक्नुहुन्छ खामेनी कहाँ हुनुहुन्छ? यो प्रश्नमा ती अधिकारीले सिधा उत्तर दिएका थिएनन्। खामेनीका एक कार्यालयका प्रमुख मेहदी फजाएलीले यसको सिधा उत्तर दिएनन्। यसको साटो उनले भने, हामी सबैले प्रार्थना गर्नुपर्छ, सर्वोच्च नेताको सुरक्षाका लागि जिम्मेवार मानिसहरूले आफ्नो काम राम्रोसँग गरिरहेका छन्। यद्यपि देशमा असाधारण सङ्कटका बावजुद खामेनी सार्वजनिक नहुनुले भने अनेक प्रश्नहरू उब्जिएका थिए। गत आइतबार अमेरिकाले इरानका 3 परमाणु साइटहरूमा बमबारी गर्यो, जसको जवाफमा इरानले पनि कतारमा अमेरिकी बेसमा मिसाइलहरू हान्यो। लगत्तै इरान र इजरायलले युद्धविराम सहमतिमा व्यक्त गरे, जुन मंगलबार बिहानदेखि लागू पनि भयो। यी सबैका क्रममा इरानी अधिकारीहरूले भने कि खामेनी एक बङ्करमा लुकेका छन् र इलेक्ट्रोनिक सञ्चारको प्रयोग पनि गरिरहेका छैनन्। यस्तोमा सुप्रिम लिडरको सार्वजनिक रूपमा अनुपस्थितिले इरानीहरू नै रणभुल्लमा परेका थिए, किनभने सरकारी अधिकारीहरूको मौनताले पनि अनेक खाले अड्कलहरू गरिएका थिए, जस्तो कि इरानलाई कसैले झुकाउन नसक्ने, अमेरिका र इजरायलको चेतावनीले नडराउने र जस्तालाई त्यस्तै जवाफ दिने अडानमा रहेका खामेनी एकाएक कसरी युद्धविरामका लागि तयार भए? के यसमा उनी वास्तवमै सहभागी भए वा राजी भएका थिए? के अहिले उनले आफ्नो देशको निगरानी गरिरहेका छन् भन्ने प्रश्नहरू अनुत्तरित रहेका थिए। न्युयोर्क टाइम्सले इरानका राजनैतिक विश्लेषक र खामेनीका शीर्ष सल्लाहकार जनरल यावा सहफीका छोरा हमजा सहफीलाई उद्धृत गर्दै भनेको छ, इरानी सुरक्षा अधिकारीहरू पनि ठान्दछन् कि युद्धविरामका क्रममा पनि इजरायलले खामेनीको हत्या गर्ने प्रयासहरू गर्न सक्छ। यसका कारण उनका लागि सार्वजनिक हुन वा सीमित सम्पर्क र अत्यधिक सुरक्षा प्रोटोकल लागू गरिएको हो।
सफीले भनेका छन्, उनलाई लागेको छ कि खामेनीले परै बसेर महत्त्वपूर्ण निर्णयहरूमा विचार गरिरहेका थिए। यद्यपि खामेनीका समर्थकहरूले जबसम्म उनीहरूले सर्वोच्च नेतालाई देख्दैनन् वा उनलाई सुन्दैनन् तबसम्म आफूहरूलाई इरानले इजरायल विरुद्ध युद्धमा विजयी भएको नलाग्ने बताउँदै आएका थिए र अहिले खामेनीले त्यसको पर्दाफास गरेका छन्। खामेनीले अमेरिका र इजरायल विरुद्ध विजय हासिल गरेको दावी गर्दै अमेरिकालाई चेतावनी दिइरहेका बेला खाडीका कैयौं मुस्लिम देशहरूले इजरायललाई राष्ट्रको मान्यता दिने तयारी गरिरहेको पनि खुलेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका मध्यपूर्वका विशेष दूत स्टीभ विटकफले यो जानकारी दिएका हुन्। विटकफले सीएनबीसीसँगको एक इन्टरभ्यूमा भने व्हाइट हाउसलाई लाग्दछ कि अब्राहम सम्झौतामा सामेल हुने देशहरूलाई लिएर ठूलो घोषणा हुनेछ। सन् 2020मा डोनाल्ड ट्रम्पको पहिलो कार्यकालका क्रममा अब्राहम सम्झौता मध्यपूर्वको एक महत्त्वपूर्ण घटनाक्रम थियो, जतिबेला युएई, बहराइन, मोरक्को र सुडानले इजरायलसँगको आफ्नो सम्बन्धलाई सामान्य बनाउने घोषणा गरेका थिए। यो सम्झौता अनुसार इजरायललाई अन्य देशहरूले मान्यता दिने हो। विटकफले सीएनबीसीलाई भनेका छन्, राष्ट्रपति ट्रम्पका प्रमुख उद्देश्य यही हो कि अब्राहम सम्झौताको विस्तार गरिनुपर्छ। विटकफले यसमा उनी र उनको टिमले विदेश मन्त्री मार्को रुबियो र विदेश विभागका साथ समन्वय गरेर काम गरिरहेको छ ताकि धेरै देशहरूलाई अब्राहम सम्झौतामा सहभागी गराउन सकियोस्। विटकफले भने यो कदमले मध्यपूर्वमा स्थिरता बढाउनेछ। विटकफले भने हामीले ती देशहरूमा सामान्यीकरणको आशा गरिरहेका छौँ जसका बारेमा मानिसहरूले कहिले पनि सोचेका थिएनन् होला कि ती देशहरूमा पनि यो सम्झौतामा सामेल हुनेछन्। यसैले हामी ती सम्भावनाका लागि उत्साहित छौँ। यो मध्यपूर्वमा स्थिरता ल्याउने खालको पनि हुनेछ। विटकफले संकेत दिएका छन् कि इजरायलका साथ सम्बन्ध सुरु गर्ने नयाँ देशहरूका बारेमा छिट्टै नै घोषणा गरिनेछ। यद्यपि उनले ती देशहरूका नाम भने बताएका छैनन्। यसका साथै उनले इरानका साथ पनि शान्ति सम्झौतामा हुने विश्वास व्यक्त गरेका छन्। उनले भने इरानले परमाणु सम्वर्धन गर्नु र परमाणु हतियार तयार गर्नु अमेरिकाका लागि रेड लाइन थियो। ट्रम्पका विशेष दूतले थप भने कि उनले तेहरानका साथ एक व्यापक शान्ति सम्झौता हुनेमा विश्वास राखेका छन्। उनले भने हामी हतियार बनाउन दिन सक्दैनौँ, यसले पूरा क्षेत्र अस्थिर हुन जान्छ, किनभने त्यति बेला सबैलाई बमको आवश्यकता हुन्छ र हामी यस्तो हुन दिन सक्दैनौँ। अमेरिकाको यो अडान यसैका लागि इरानमा उसको कारवाही, उता खामेनीको हत्या र सत्ता परिवर्तनका धाक धम्कीका बीच युद्धविराम अनि खामेनीले विजय हासिल गरेको दावी गर्दै अमेरिकालाई दिएको चेतावनी र खाडीका मुस्लिम देशहरूले पनि इजरायललाई मान्यता दिन लाग्नु, यी सबै घटनाक्रमहरूमा तपाईँका टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।